देखियो रविको जादु, मोदी पनि प्रभावित। मोदी रवि वार्ता नेपालका लागि के ल्याए रविले? समय कति शक्तिशाली हुन्छ भन्ने उदाहरण खोज्न टाढा जानु पर्दैन। नेपालको राजनीतिमा धूमकेतु जस्तै उदाएका रवि लामिछानेलाई हेरे पुग्छ। ठिक एक वर्ष अघि उनी आफ्नै देशको राज्य सत्ताको प्रतिशोध भोग्दै जेलको अँध्यारो काल कोठरीमा कोसिएका थिए। रूपन्देहीको त्यो 45 डिग्रीको रात अनि सत्ताको चरम दमन। धेरैले सोचेका थिए रवि युग समाप्त भयो, तर नियतिको खेल र जनताको विश्वास अर्कै थियो। आज तिनै रवि लामिछाने छिमेकी मित्र राष्ट्र भारतको मुटु नयाँ दिल्लीमा एउटा सार्वभौम मुलुकको शक्तिशाली राजनीतिक शक्तिका रूपमा ससम्मान स्वागत गरिएका छन्। यो केवल एक व्यक्तिको यात्रा होइन, यो त एउटा सामान्य नेपालीको असाधारण उदय र नेपाल भारत सम्बन्धमा बदलिदो आयामको नयाँ सुरुवात हो। टेलिभिजनको पर्दाबाट सडकमा ओर्लिएका रवि लामिछानेलाई राजनीतिक यात्रामा कहिल्यै रेड कार्पेट ओछ्याइएन, बरु पाइला पाइलामा पासो थापियो। सहकारीको नाममा होस् वा नागरिकताको, तत्कालीन ओली सरकारले उनलाई गलाउन र फसाउन कुनै कसर बाँकी राखेन। भैरहवा र नक्खु जेलका ती लामा रातहरू जहाँ उनलाई अपराधी साबित गर्न राज्यको पुरै संयन्त्र लागेको थियो, तर जेनजी पुस्ताको विद्रोह र परिवर्तनको भोकले गएको फागुन 21 को निर्वाचनमा चमत्कार गरिदियो। जनताले पुराना शक्तिलाई धुलो चटाउँदै रासोपालाई करिब 2/3 नजिकको जन्म दिए। सत्ताको प्रतिशोधको जवाब जनताले ब्यालेटबाट दिए। रविले आफू सत्ताको मोहमा नफसी पार्टीलाई सुदृढ बनाउने र देशको कूटनीतिलाई उचाइ दिने बाटो रोजे। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको रविको यो 5 दिने दिल्ली भ्रमण ऐतिहासिक रह्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटले सबैलाई चकित बनायो। सामान्यतया एउटा पार्टी सभापतिलाई मोदीले दिने यो स्तरको समय र ससम्मान विरलै देखिन्छ। यसअघि गिरिजा प्रसाद कोइरालाले जनआन्दोलनपछि यस्तै सम्मान पाएका थिए। हामी अब रोटी बेटीको सम्बन्ध वा ठुलो भाइ सानो भाइको पुरानो भाष्यमा मात्र अल्झिनु हुँदैन। भूगोल सानो ठुलो होला, तर विश्व मानचित्रमा नेपाल र भारत दुवै सार्वभौम र समान हैसियतका मुलुक हुन्। मोदीसँगको वार्तामा रविले विकासमा साझेदारीको स्पष्ट खाका पेश गरे। नेपालको जलस्रोत, भौगोलिक संरचना र भारतको उदाउँदो अर्थतन्त्रका बीच कसरी बिन बिन सहकार्य हुन सक्छ भन्नेमा उनले जोड दिए। मोदीले पनि रविको भिजनबाट प्रभावित हुँदै भने नेपालको पछिल्लो राजनीतिक परिवर्तन र सुशासनप्रतिको प्रतिबद्धताबाट भारत खुसी छ। हामी विकासमा साझेदारी गर्न तयार छौँ। विगतमा नेपाल र भारतबीच कैयौँ पटक असमझदारीका पर्खालहरू उभिए, कहिले सीमा विवाद त कहिले आन्तरिक राजनीतिमा हस्तक्षेप। तर रविको यो भ्रमणले कपट रहित संवादको सुरुवात गरेको छ। अबको कूटनीति लिने र दिनेमा मात्र होइन, विश्वास र साझेदारीमा आधारित हुने सन्देश दिल्लीबाट प्रवाह भएको छ। कूटनीतिक जानकारहरू भन्छन्, रविले नेपालमा पहिलो पटक भारतको प्रत्यक्ष संलग्नता बिना नै भएको ठूलो राजनीतिक परिवर्तनको स्वामित्व भारतलाई बुझाउन सफल भए। यो भ्रमणले दुई देशबीच लामो समयदेखि रोकिएको उच्च स्तरीय राजनीतिक संवादको ढोका मात्र खोलेन, बरु भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न नयाँ भरोसा पनि दिलाएको छ। रवि लामिछानेले दिल्लीमा मात्र होइन, संसारभर रहेका नेपालीहरूको मनमा एउटा आशा जगाएका छन्। मलाई परदेशिनुको पीडा थाहा छ, तर पीडा थाहा पाएर मात्र पुग्दैन, मलम पनि लगाउनु पर्छ। रासोपा यसपालि मलम लिएर आएको छ। हामीसँग देश फर्किने साहस मात्र होइन, फर्किएर समृद्ध ल्याउने ल्याकत पनि छ।
यो हेर्नुहोस् रविको दिल्ली गर्जन।
बारेमा अब हामीलाई बताउनुहोस्। मलाई याद छ, तपाईँहरूसँगको मेरो नाता आज भर्खर जोडिएको नयाँ नाता होइन। म त बेला बेलामा आफ्नो नाता रिन्यू गर्न मात्र आउँछु। नाता त तपाईँ हाम्रो पुरानै छ, नाता तपाईँ हाम्रो पुरानो छ। जब यहाँ कुनै चेलीहरूलाई अप्ठ्यारो परेको हुन्थ्यो त्यतिखेर म टेलिभिजनको स्टुडियोमा रहिरहँदा यहाँ भएका चेलीहरूले लौ न मलाई केही मद्दत गरिदिनु पर्यो भन्दाखेरि सुन्नको लागि मात्र होइन, समाधान गर्नको लागि दिल्ली आउँदादेखिको नाता आज राजनीतिक यात्रा र हिजो प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगै बस्दासम्म आइपुगेको छ। अझै यो अगाडि बढ्नेछ र सम्पूर्ण रूपमा देशलाई समृद्ध बनाउने बाटोमा जानेछ। र म फेरि पनि स्पष्टका साथ भन्न चाहन्छु, हामी स्पष्ट भिजन र कसरी सहकार्य गर्न सकिन्छ भन्ने खाका बोकेर यहाँ आएका हौँ। यसैले यस अगाडि के भयो के भएन म त्यसको हिसाब किताब गर्नुभन्दा पनि केही बिग्रिएको हिसाब रहेछ भने मिलाउन र नयाँ हिसाब र नयाँ खाता खोल्नको निमित्त हामी आएका छौँ। र त्यो खाता र अब खुल्ने त्यो खाता केवल खाता हुने छैन, मुलुक निर्माणको खाका हुनेछ। त्यो खाकामा सँगसँगै सहयात्रा गर्नको निमित्त हामी आएका छौँ। सम्मानित रूपमा अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँगको भेटलाई निरन्तरता प्रदान गर्नेछु। यति लामो समय तपाईँहरूले कुर्नुभयो, झन् आज पानी परेको हुनाले कतिलाई आउन पनि गाह्रो भयो होला। मलाई थाहा छ तपाईँहरू एउटा आशा एउटा भरोसा बोकेर आउनुभएको छ। अझै पनि तपाईँको आँखामा देशमा अब चाहिँ केही हुन्छ कि भन्ने कुराको भरोसा देखिएको छ। नआत्तिनु होला, हामी सरकार सञ्चालनको सुरुवाती दिनमा छौँ। हामीले गर्नुपर्ने काम बाँकी नै छ। हामी बाहेक सबै प्रतिपक्ष भएको त्यसको जनमत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि, केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला फैलिँदै फैलिँदै यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास दिन आएका छौँ।
हिजोका कैदी आजका कूटनीतिक सारथी बनेका छन्। हिजो उनलाई सिद्ध्याउन खोज्नेहरू आज उनको उचाइ देखेर अचम्मित छन्। तर रविको यो यात्रा केवल स्वागत र सम्मानमा मात्र सीमित हुनु हुँदैन। दिल्लीमा देखाएको त्यो आत्मविश्वास र मोदीसँग गरेको त्यो आई कन्ट्याक्टले अब नेपालीको जीवन स्तर बदल्ने ठोस नतिजा दिनुपर्छ। जेलको काल कोठरीदेखि दिल्लीको भव्य मञ्चसम्मको यो यात्रा नेपाली राजनीतिको एउटा यस्तो अध्याय हो जसले भन्छ, धैर्य, निष्ठा र जनताको साथ भए असम्भव केही छैन।